नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ, यो 2020 मा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेराद्वारा एकदमै सजिलैसँग अंग्रेजी पढ्न अथवा बुझ्न सक्नुहुन्छ? यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईको मोबाइलमा पनि पछाडिपट्टि यो क्यामेरा छ भने अथवा यदि तपाईलाई पनि अंग्रेजी लेख्न अथवा पढ्न त्यति राम्रोसँग आउँदैन भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेराभित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यो गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेराको माध्यमबाट इंग्लिशमा रहेको कुनै पनि वर्ड अथवा सेन्टेन्सलाई आफ्नै नेपाली भाषामा पढ्न अथवा बुझ्न सक्नुहुन्छ भन्नाले जस्तै कुनै ठाउँको कुनै होर्डिङ बोर्डमा अथवा विज्ञापनमा अंग्रेजीमा कुनै शब्द अथवा सेन्टेन्स रहेको छ र त्यो अंग्रेजी भाषामा रहेको सेन्टेन्स अथवा म्यासेजले के भन्न खोजेको हो भन्ने कुरा बुझ्न तपाईलाई एकदमै गाह्रो लाग्दैछ भने त्यो अवस्थामा चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि तपाईले आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेराको माध्यमबाट कुनै पनि अंग्रेजी भाषामा रहेको सेन्टेन्स अथवा म्यासेजलाई नेपालीमा कन्भर्ट गरेर एकदमै सजिलैसँग नेपालीमा पढ्न अथवा बुझ्न सक्नुहुन्छ, त्यो पनि मात्र एक सेकेन्डमा। यदि तपाईले पनि आफ्नो मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेराद्वारा अंग्रेजीमा रहेको कुनै पनि म्यासेज अथवा सेन्टेन्सलाई कसरी नेपालीमा पढ्ने हो अथवा बुझ्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
LEARN space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलको पछाडिपट्टि रहेको यो क्यामेराद्वारा अंग्रेजीमा रहेको कुनै पनि वर्ड अथवा म्यासेजलाई नेपालीमा कन्भर्ट गरेर नेपालीमा पढ्न अथवा बुझ्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ अल ट्रान्सलेटर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ क्यामेरा ट्रान्सलेट भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा पछाडिपट्टि रहेको यो क्यामेरा यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले अंग्रेजीमा रहेको जुन कुनै पनि शब्द अथवा सेन्टेन्सलाई नेपालीमा कन्भर्ट गर्न खोज्नु भएको छ तपाईले त्यो शब्द अथवा सेन्टेन्सको फोटो यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मसँग एउटा स्यामसुङ मोबाइलको बक्स रहेको छ र यो बक्सको पछाडिपट्टि यहाँनिर यो मोबाइलको इन्फर्मेसन इंग्लिशमा रहेको छ र यो इंग्लिशमा के भन्न खोजेको हो भन्ने कुरा मैले बुझेको छैन, त्यसै कारणले गर्दा मैले यो बक्सको फोटो यहाँनिर क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रप भनेर लेखेको छ माथिपट्टि, यो क्रपको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि माथिपट्टि साइडमा देख्न सक्नुहुन्छ चाइनिज भनेर लेखेको छ, तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब यहाँनिर बिचमा रहेको यो ट्रान्सलेट भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो इंग्लिशमा रहेको सेन्टेन्स अथवा म्यासेज चाहिँ यहाँनिर नेपालीमा कन्भर्ट भइसकेको छ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलको क्यामेराद्वारा अंग्रेजीमा रहेको कुनै पनि वर्ड अथवा सेन्टेन्सलाई नेपालीमा कन्भर्ट गरेर पढ्न अथवा बुझ्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।